दार्चुलाका विभिन्न ग्रामीण भेगलाई अझै पनि सडक सञ्जालले छुन सकेन। दैनिक उपभोग्य वस्तु पिठ्यौमा नै बोकेर जीविकोपार्जन गर्नुपर्ने स्थानीयको बाध्यता। काभ्रे प्लाञ्चोकको पनौती नगरपालिकाद्वारा योजना कार्यान्वयन प्राथमिकतामा सबै वडामा सडक सञ्जाल विस्तार गरी पर्यटकीय गन्तव्य बनाउने लक्ष्य। डोटीको बोक्टान फुटसिल गाउँपालिकाको चौथो गाउँसभा सम्पन्न। संघ र प्रदेशसँग नबाझिने गरी 25वटा ऐन बनाइएको अध्यक्ष गडसिलाको भनाई। सरकारले थप 8 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्ने, सबै नागरिकको स्वास्थ्य उपचारमा पहुँच पुर्याउन लागि परेको राज्यमन्त्री यादवको स्पष्टोक्ति। र ललितपुरमा फागुन 16 गतेदेखि राष्ट्रिय प्राङ्गारिक कृषि मेला हुने। प्राङ्गारिक कृषि पद्धति अपनाई माटो र जीवन बचाउन आह्वान गर्ने मेलाको उद्देश्य। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। दार्चुलाको ग्रामीण भेगहरूमा सडक सञ्जाल विस्तार नहुँदा घोडा खच्चड र भेडा बाख्रा मार्फत नै सामान ढुवानी गर्नुपर्ने बाध्यता जस्ताको त्यस्तै छ। स्थानीय तहहरू गठन भएको लामो समय बित्दा पनि ग्रामीण क्षेत्रहरूमा सडक नपुग्दा स्थानीयहरू दैनिक उपभोग्य वस्तुहरू पिठ्यौमा बोकेर जीविकोपार्जन गरिरहेका छन्। एक रिपोर्ट।
जिल्लाको ग्रामीण क्षेत्रहरूमा अझै पनि घोडा खच्चर र भेडा बाख्राको माध्यमबाट दैनिक उपभोग्य सामानहरू ढुवानी भइरहेको छ। जिल्लाको अपिहिमाल, मार्मा, नौगाड, दुहु र ब्यास गाउँपालिकाका विभिन्न ग्रामीण क्षेत्रहरूमा भेडा बाख्रा तथा घोडा खच्चरहरूबाटै सामानहरू ओसार पसार हुने गरेको छ। भारतीय बजारबाट खरिद गरेर ल्याएको सामान ग्रामीण भेगसम्म पुर्याउन सडक नहुँदा समस्या निकै भोग्नु परेको स्थानीयहरू बताउँछन्।
हाम्रो कामगारीहरूले त्यो इन्डियाबाट आउनु दिएन, यहाँ नेपालीले सबै भगाइदियो, घोडा खच्चरहरूले त्यहाँ हिँड्नु दिएन, सबै भगाइदियो। त हामीहरू कसरी आउने हो? हाम्रो रासन पानीको त्यो व्यवस्था त्यो इन्डियाबाट आउने त्यो बन्द भयो। अब नेपालबाट त कुनै पनि रासन पानी उता जाँदैन। अनि घोडा खच्चरको आउने त्यो धाना पानी थियो, त्यो बन्द गरिदियो। बेचारा हामीहरूले कसरी गर्ने?
जिल्लाको अपिहिमाल गाउँपालिकाका क्षेत्रमा सडक सञ्जाल विस्तार नहुँदा स्थानीय शास्ति खेप्न बाध्य भएका छन्। गाउँपालिका क्षेत्रका प्रत्येक ओडामा सडकको पहुँच पुर्याएर मात्र गाउँपालिकाले अन्य विकास निर्माणका कामलाई प्राथमिकता दिनुपर्ने स्थानीयको माग छ।
हाम्रो अपिहिमाल गाउँभरि यो गाउँपालिकाले सडक सञ्जाल पाउनुपर्छ, सेवा सुविधा पाउनुपर्छ र हाम्रो वार्ड नम्बर 6 ले पनि सडक सञ्जालको कुरामा गाउँपालिका सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले जहाँबाट भए पनि सिप्टीदेखि सितोला हुँदै उखलसम्म सडक जोडिनुपर्छ।
गाउँपालिकाका क्षेत्रमा सडक विस्तार गर्न विभिन्न योजना निर्माण गरेर काम गरिरहँदा पनि भौगोलिक विकटताका कारण समस्या हुने गरेको जनप्रतिनिधिहरू बताउँछन्। सडकको विस्तार गरेर गाउँपालिकामा रहेका पर्यटकीय एवं धार्मिक स्थलहरूको प्रचार प्रसार गर्ने उद्देश्य लिएर काम गरिरहेको अपि हिमाल गाउँपालिकाले जनाएको छ।
हाम्रो अपि हिमाल गाउँपालिकामा प्राकृतिक रमणीय ठाउँ मात्रै नभएर हाम्रा अन्य धार्मिक परम्परा पनि यहाँ जोडिएकोले हामीले संस्कृति तथा परम्परा अध्ययन समिति बनाएका छौँ र त्यसले अहिले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको छ, अध्ययन अगाडि बढाइरहेको छ र मलाई लाग्छ हामी आगामी बजेटमा ठोस कार्यक्रम चाहिँ हामी 15 देखि 20 वर्ष गुरु योजना बनाएर हामी जाने तयारीमा छौँ।
ग्रामीण क्षेत्रको विकास नभएसम्म स्थानीय कला, संस्कृति र पर्यटन क्षेत्रको विकास हुन नसक्ने भएकाले दार्चुलामा रहेका सबै स्थानीय तहहरूले ग्रामीण भेगसम्म सडक सञ्जाल विस्तार गर्नु आवश्यक देखिन्छ।
दार्चुला जिल्लाको ग्रामीण क्षेत्रमा भेडा बाख्रा र घोडा खच्चरहरूबाट सामानहरू ओसार पोसार भइरहेको पाइन्छ। तर पनि स्थानीय सरकारले विभिन्न विकास निर्माणदेखि लिएर संस्कृति बचाउनको लागि विभिन्न कार्यक्रमहरू चलाइरहेको छ। तर पनि भने जस्तो सेवा दिन नसक्दा स्थानीयहरूले थुप्रै समस्या झेल्नु परेको छ। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।
करिब 2 दशकपछि डडेलधुरामा फागुन महिनामा हिमपात भएको छ। केही दिन यतादेखि भइरहेको मौसम बदली र हल्का वर्षासँगै डडेलधुरामा हल्का हिमपात भएको हो। जिल्लाको उच्च लेकाली भाग, अनारखोली, भालुमारे, साहुखर्क, हगुल्टे लेक लगायतका विभिन्न स्थानमा हल्का हिमपात भएको छ।
उमेर भइसक्यो सर, हामीले अहिले यो फागुनको महिना हिउँ परे अहिले देखे, ठन्डी धेरै छ, जाडो छ।
हुन्छ।
महिना डडेलधुरामा हिउँ पर्यो, अहिले मात्रै हामीले देख्यौँ, हामी नयाँ अहिले पनि हामीले।
लामो समयपछि जिल्लामा फागुन महिनामा हिमपात भएको स्थानीयको भनाइ छ। फागुन महिनाको दोस्रो हप्ता सुरु भएकै समयमा हिमपात भएपछि जिल्लावासी हर्षित बनेका छन्। गर्मी सुरु हुनै लाग्दा भएको हिमपातले पुनः चिसो बढेको छ। यो वर्ष डडेलधुरामा पाँचौं पटक हिमपात भएको हो। काभ्रे प्लाञ्चोकको पनौती नगरपालिकाले नगरसभाबाट छनौट भएर कार्यान्वयनमा रहेका योजनाहरूको अनुगमनलाई प्राथमिकतामा राखेको जनाएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख प्रशासकीय अधिकृत विजयराज पौडेलले चालु आर्थिक वर्षका लागि छनौट भएका योजनाहरू कार्यान्वयनको चरणमा रहेको जानकारी दिनुभएको हो। नगरपालिकाले सडक सञ्जाल विस्तारलाई विशेष प्राथमिकतामा राखेको प्रमुख प्रशासकीय अधिकृत पौडेलले बताउनु भएको छ। पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रम अघि सारिएको नगरपालिकाले जनाएको छ।
कार्यान्वयन धमाधम गर्ने क्रममा अगाडि बढिराखेका छौँ र विशेष गरेर योजनाहरू 90% योजना सम्झौता भइसकेका छन्, 20% योजना भुक्तानी पनि भइसकेका छन्, कार्य सम्पन्न भइसकेका छ र विशेष गरेर हाम्रा योजनाहरू धेरै धेरै योजनाहरू सडकमा परेका छन् र अन्य योजनाहरू अन्य विकासका कार्यहरू जस्तै सिँचाइ हैन, मर्मत अनि सानातिना बाटाहरू अरू विविध विषयमा चाहिँ हाम्रा योजनाहरू अगाडि बढिरहेका छन्। सारमा भन्दाखेरि हाम्रो योजनाको कार्यक्रम
नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले ढुङ्गा खानीहरूबाट वार्षिक 10 करोड भन्दा बढी आम्दानी गरिरहेको बताउनु भएको छ। प्राकृतिक रूपमा सम्पन्न नगरलाई पर्यटकीय गन्तव्य बनाउन नगरका योजना केन्द्रित रहेका छन्।
लगायत प्रत्येक वडामा वैभवपूर्ण ऐतिहासिक धार्मिक सम्पदाहरू छन्। यो पर्यटकीय सम्भावना बोकेको नगर हो र कृषि पर्यटनको पनि सम्भावना छ। एग्रो प्रोडक्टमा आधारित छ पनौती नगरपालिका। ठुला ठुला उद्योग धन्दा कल कारखानाको सम्भावना तत्काल देखिएको छैन, तर पनि यो पनौती भ्यालीलाई एकदम वरिपरि ढाकेर रहेका डाँडाकाँडाको सुन्दरता हेर्दाखेरि एकदमै मान्छेले मेहनतपूर्वक बनाएका जस्तो देखिन्छ। यसमा सजाउन बाँकी छ। पर्यटकीय स्तरका होटलहरू, रिसोर्टहरूको निर्माण गर्ने, यहाँका भ्यू टावरहरू निर्माण।
रिङ रोड निर्माणको कार्यलाई पनि अघि सारिएको नगरपालिकाले जनाएको छ। सरकारले किसानहरूलाई पनि परिचय पत्र वितरण गर्ने योजना अघि सारेको छ। मंगलबार संघीय संसदको राष्ट्रिय सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि उत्पादनलाई बढाउन आवश्यक सहुलियतको व्यवस्था गर्ने गरी किसानहरूलाई आगामी आर्थिक वर्षबाट परिचय पत्र वितरण गर्ने योजना तय गरिएको जानकारी दिनुभएको हो। मन्त्री खनालले 5 वर्षभित्र कृषि उत्पादनमा दोब्बर वृद्धि गर्ने लक्ष्य पूरा गर्न सरकारले प्रधानमन्त्री कृषि परियोजना कार्यक्रमलाई तीव्रताका साथ अघि बढाउन चाहेको पनि स्पष्ट पार्नुभयो।
धेरै हदसम्म कन्ट्रोल गरेका छौँ। कन्ट्रोलले हुँदैन, यसको एउटा दीर्घकालीन योजना चाहिन्छ भनेर अहिले कोहलपुरमा एउटा दुग्ध प्लान्ट चाहिँ हामीले त्यहाँ पश्चिमको दुधलाई केन्द्रित गरेर गर्ने, पूर्वमा छ।
बैठकमा सांसदहरूले कृषि उत्पादनलाई दोब्बर बनाउने र यसको निर्यात व्यापारलाई बढाउन सरकारको योजनाबारे पनि मन्त्री खनाललाई प्रश्न गरेका थिए। डोटीको बोक्टान फुटसिल गाउँपालिकाले विभिन्न ऐन बनाउँदै चौथो गाउँसभा सम्पन्न गरेको छ। गाउँपालिकाले संघ र प्रदेश सरकारसँग नबाझिने गरी 25वटा ऐन बनाएको गाउँपालिका अध्यक्ष कमल गडशिलाले बताउनु भएको छ। चौथो गाउँसभाबाट सबैभन्दा बढी शिक्षामा लगानी गर्ने निर्णय गरिएको छ भने कृषिलाई पनि प्राथमिकतामा राखिएको जनाइएको छ। गाउँपालिकाका 7वटै वडामा सडकको पहुँच विस्तार गरिरहेको पनि अध्यक्ष गडशिलाले जानकारी दिनुभएको छ।
लगानी लगाएका छौँ र त्यसलाई हामी परिणाममुखी पनि बनाउँछौँ बिस्तारै। र अर्को कुरा, हामीले यो निजी क्षेत्रमा रहेका जुन टिचरहरू छन्, शिक्षकहरू, उहाँहरूलाई पनि व्यवस्थापन गरेर विद्यार्थी सङ्ख्याको आधारमा र केही ठाउँहरूमा विद्यालयहरू पनि मर्ज गरेर करिब करिब 30 मिनटको दूरीमा एउटा विद्यालय रहने गरी हामी त्यो कार्यक्रमलाई पनि हामीले अगाडि बढाएका छौँ। किनभने एउटा शिक्षा भन्ने कुरा पनि अहिलेको दुनियाँमा सधैँ महत्त्वपूर्ण एउटा पक्ष भएको हुनाले स्वास्थ्य र शिक्षा
विकास निर्माणका गतिविधिमा निरन्तर लागिरहने अध्यक्ष गडसिलाले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले मुलुकलाई समृद्धितर्फ उन्मुख गराउन स्थानीय तह बलियो हुनुपर्ने बताउनु भएको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 5 स्थित पिपलटारमा बनेको नवनिर्मित 5 नम्बर वडा कार्यालय भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। जनतालाई सहज रूपमा सेवा उपलब्ध गराउन भौतिक संरचनाको निर्माण कार्यलाई प्राथमिकतामा राख्न पनि मुख्यमन्त्री पौडेलले स्थानीय तहहरूलाई आग्रह गर्नुभएको छ।
स्थानीय सरकार हुनुपर्छ। स्थानीय सरकारले मात्रै जनताका पीर मर्कालाई, जनताका काम कुरालाई अगाडि बढाउन सक्छ र ऊ बुझेको र नजिकको सरकार हुन्छ। त्यसैले सिंहदरबारमा बसेर सबै ठाउँको शासन गर्ने भनेको यो असम्भव कुरा हो र जनताको मूल मर्मप्रति सिंहदरबार संवेदनशील हुन सक्दैन, बुझेको हुँदैन। त्यसैले यो मुलुकलाई अगाडि बढाउने हो भने स्थानीय सरकार बलियो हुनु।
कार्यक्रममा विदुर नगरपालिका प्रमुख सञ्जु पण्डितले जनताको आवश्यकतालाई आधार मानी योजनाबद्ध तरिकाबाट नगरलाई विकसित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
विदुरवासी विकास बिना योजनाको 30औं वर्षको बिना योजनाको तरिकाले विदुर नगरपालिका अघि बढेको हुनाले हामी पछि परेका छौँ। अब तपाईहरूको जनप्रतिनिधि उपस्थित रहेको छ। मैले आफ्नो प्रतिबद्धता पनि जाहेर गरेँ। हामी बिना भ्रष्टाचार अत्यन्त जनताको आवश्यकतालाई आधार मानेर योजनाबद्ध ढङ्गले हामी तपाईँको अब बाँकी रहेको हाम्रो कार्यकाल अहिले नै तपाईँहरूले ड्रोनबाट विदुर नगरपालिकाको नक्सा खिच्नुहोस् अनि अब बाँकी रहेको कार्यकालको हाम्रो
नगरपालिकाले निकट भविष्यमै 7वटै वडा कार्यालय भवन स्थापना गर्ने लक्ष्य राखेको छ। सरकारले थप 8 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्ने भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादवले केही दिनभित्रमा नै थप 8 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न लागेको जानकारी दिनुभएको हो। संविधान अनुसार नै नागरिकको स्वास्थ्य बीमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउन सरकार प्रयत्नरत रहेको पनि राज्यमन्त्री यादवले स्पष्ट पार्नुभयो।
हस्पिटल हामीले बनाउन सकेनौँ भने र टर्सरी लेभलका हस्पिटलहरू हामीले त्यहाँ बनाउन सकेनौँ भने जनताले सेवा पाउँदैन। भर्खरै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर आउँदा इमर्जेन्सीमा नाक थुन्नु परेको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू जहाँ 300 बेडसम्म छैनन् त्यहाँ हामी सरासर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउँछौँ। सरकारले बनाउने मेडिकल कलेजमा 300 शैय्याको नभइकन बनाउन मिल्दैन। सभा महोदय, बनाइसकेकालाई स्तरीय बनाउनु पर्दछ, लथालिङ्ग छोड्नु हुँदैन र एकीकृत चिकित्सा विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन यसै सत्रमा ल्याएर अगाडि बढाउनु पर्दछ र सबै स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई समान बनाएर स्तरीय सेवा दिने काममा सरकार जानुपर्दछ। मैले सुनिरहेको छु आज विद्यार्थीहरू पढ्ने मेडिकल कलेजमा, गण्डकी मेडिकल कलेजमा
मुलुकभरका स्वास्थ्य संस्थामध्ये कतिपय स्थानमा जनशक्ति, उपकरण र संरचना नभएको भन्ने सम्बन्धमा न्यूनतम स्वास्थ्य सेवा प्रदान गर्ने गरी हेल्थ सेन्टरबाट प्रवाह गरिने सेवालाई व्यवस्थित पारिने राज्यमन्त्री यादवले स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाका सांसदहरूले ललितपुरको नक्खु स्थित एनसेल प्राली कार्यालयको गेटमा बम विस्फोटमा संलग्नलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद यशोदा गुरुङ सुवेदीले बम विस्फोटको घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गर्नुभएको हो। बम विस्फोटमा परी मृत्यु भएका सिंहप्रसाद गुरुङको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था र घाइते प्रतीक्षा खड्का र अनुषा डंगोलको उपचारको उचित व्यवस्था मिलाउन पनि सांसद सुवेदीले सरकारको ध्यानाकर्षण गराउनुभयो।
42 वर्ष, 65 वर्ष र 52 वर्षका 3 जना पुरुषहरूले सामूहिक रूपमा पटक पटक बलात्कार गरेको र किशोरी 2 महिनाको गर्भवती समेत भएको र किशोरीको अवस्था अत्यन्तै नाजुक भएको एउटा घटना छ। त्यसैको भोलिपल्ट अर्को घटना छ सम्मान्य सभामुखज्यू, बर्दिया जिल्लाकै गुलेरिया नगरपालिकामा 6 वर्ष एउटा बालिका 25 वर्षीय युवकबाट बलात्कृत भएकी छिन् र बालिका चाहिँ घाइते अस्वस्थ भएको अवस्थामा छिन्। र यो खालको कहाली लाग्दो घटना दिन प्रतिदिन जुन देशका अन्यत्र भागहरूमा पनि घटिरहेका छन् र सरकारले केही अभियुक्तहरूलाई समाउने।
सांसदहरूले माथिल्लो कर्णाली जलविद्युत आयोजना स्वदेशी लगानीमा सम्पन्न गर्ने गरी कामलाई अघि बढाउन पनि सरकारलाई सचेत गराएका छन्। नेपाल सरकारका उपसचिव प्रेम प्रसाद सञ्जेलले सरकारले आफूमाथि अन्यायपूर्ण व्यवहार गरेको दावी गर्दै न्यायका लागि अदालत जाने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उपसचिव सञ्जेलले निजामती कर्मचारी ऐन विपरीत आफूलाई 70 दिन पनि नपुगी विराटनगर श्रम कार्यालयबाट सरुवा गरिएको तथा तलब समेत रोक्का गरेको उल्लेख गर्दै न्यायका लागि 2 दिनभित्रै सर्वोच्च अदालत जाने बताउनु भएको हो।
हामीलाई ऐन नियम चलाउँदाखेरि त्यो मान्छेको सरुवा हुन्छ भने मेरो 70 दिनमा सरुवा भयो, 2 वर्ष नभइकन सरुवा हुँदैन भनेर निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले भनेको छ। र यदि त्यस्तो सरुवा अरू 24वटा मन्त्रालयले गरे भने सामान्य प्रशासन मन्त्रालयले बदर गरिदिनु र सामान्य प्रशासन मन्त्रालय खुदका बौलाएर त्यस्तो सरुवा गर्यो भने मन्त्री परिषदले बदर गरिदिनु भनेर निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 मा लेखेको छ। र यदि त्यस्तो सरुवा गर्यो भने त्यो पदाधिकारीलाई विभागीय कारवाही हुन्छ भनेको छ। मेरो आजको एउटै मात्रै माग के हो भने मेरो सरुवा 70 दिनमा गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहाललाई विभागीय कारवाही हुनु पर्यो। ऐन कानुनले कारवाही गर्छ भने गरोस्, प्रेम सञ्जेलले कारवाही गर्ने दिन र जनताले कारवाही गर्ने दिन नआओस्।
आफूलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गैरकानूनी ढंगले सरुवा गरेर दुःख दिएको उपसचिव सञ्जेलको भनाइ छ। उपसचिव सञ्जेलले आफूलाई गरिएको सरुवा गैरकानूनी भएको कुरा प्रधानमन्त्री केपी ओलीलाई पनि जानकारी गराएको दावी गर्नुभएको छ। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरले महेन्द्रनगरबाट चल्ने छोटो तथा लामो दूरीका यात्रुवाहक सवारी साधनका चालक र सहचालकको स्वास्थ्य परीक्षण गरेको छ। नेपाल प्रहरीको साझेदारी कार्यक्रम अन्तर्गत चालक तथा सहचालकको स्वास्थ्य परीक्षण गरिएको हो। दुर्घटना न्यूनीकरण तथा चालकहरूको स्वास्थ्य अवस्था बुझ्नका लागि स्वास्थ्य जाँच गरेको जिल्ला ट्राफिक कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी निरीक्षक भरत शाहले जानकारी दिनुभयो।
यो समुदाय साझेदारी कार्यक्रम अन्तर्गत नेपाल प्रहरीको समुदाय साझेदारी कार्यक्रम अन्तर्गत यो ट्राफिक विङले हैन महेन्द्र राजमार्गमा चल्ने सवारी साधनहरूका सवारी चालकहरूको स्वास्थ्यको अवस्था र त्यसपछि गाडीहरूको अवस्था दुईटै चेकअप छ। स्वास्थ्यको अवस्था अन्तर्गत उहाँहरूको आँखाको अवस्था र उहाँहरूको स्वास्थ्यको ब्लड प्रेसरको अवस्था, गाडीको अन्तर्गत मेकानिकल इन्जिनियरहरूले गाडीको स्वास्थ्य जाँच चेक छ, गाडीको ब्रेक कस्तो छ, गाडीको स्टियरिङको अवस्था कस्तो छ, ल्युब्रिकेन्ट्सहरूको प्रयोग भएको छ।
इलाका प्रहरी कार्यालय झलारी र ट्राफिक कार्यालय कञ्चनपुरको संयुक्त सहकार्यमा स्वास्थ्य परीक्षण कार्यक्रम सम्पन्न गरिएको हो। ललितपुरमा फागुन 16 गतेदेखि राष्ट्रिय प्राङ्गारिक कृषि मेला आयोजना हुने भएको छ। प्राङ्गारिक कृषि पद्धति अपनाई माटो र जीवन बचाउन आह्वान गर्दै जावलाखेल स्थित फुटबल मैदानमा मेला आयोजना गर्न लागि मंगलबार पत्रकार सम्मेलन गरी जनाइएको छ। रासायनिक मल र त्यसले मानव स्वास्थ्यमा पारेको असर न्यूनीकरण गर्न पनि प्राङ्गारिक कृषिको आवश्यकताबारे जानकारी गराउन मेला आयोजना गर्न लागि कृषि विभागका निर्देशक प्रकाश सञ्जेलले बताउनुभयो।
न्यूनीकरण गर्न प्राङ्गारिक कृषिको आवश्यकता बारे जानकारी दिई कृषक तथा उपभोक्ता वर्गलाई जागरुक गराउने उद्देश्य अनुरूप 2064 सालदेखि नै प्रत्येक वर्ष हामी राष्ट्रिय प्राङ्गारिक कृषि मेला प्रदर्शनीको आयोजना गरिरहेका छौँ। यसै क्रममा अहिले हामी 12औं प्राङ्गारिक कृषि मेला कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। त्यसै अनुसार यस वर्ष पनि हामी प्राङ्गारिक कृषि पद्धति अपनाऊ, माटो र जीवन बचाऊ भन्ने मूल नाराका साथ ललितपुर जिल्लाको जावलाखेल फुटबल मैदानमा मिति 2071 2075 11/16 देखि 2075
मेलामा प्राङ्गारिक कृषि खेतीबारे जानकारी दिने खालका 125 भन्दा बढी स्टल रहने जानकारी गराइएको छ। 4 दिनसम्म चल्ने मेलाको मुख्य आकर्षणको रूपमा ताजा कृषि उपज, प्रशोधित कृषि उपज, रैथाने बालीको खाद्य परिकार, कृषि सामग्री र प्रविधिहरू रहने आयोजकले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक।
दार्चुलाका विभिन्न ग्रामीण भेगलाई अझै पनि सडक सञ्जालले छुन सकेन। दैनिक उपभोग्य वस्तु पिठ्यौमा नै बोकेर जीविकोपार्जन गर्नुपर्ने स्थानीयको बाध्यता। काभ्रे प्लानचोकको पनौती नगरपालिकाद्वारा योजना कार्यान्वयन प्राथमिकतामा सबै वडामा सडक सञ्जाल विस्तार गरी पर्यटकीय गन्तव्य बनाउने लक्ष्य। डोटीको बोक्टान फुटसिल गाउँपालिकाको चौथो गाउँसभा सम्पन्न। संघ र प्रदेशसँग नबाझिने गरी 25वटा ऐन बनाइएको अध्यक्ष गडसिलाको भनाई। सरकारले थप 8 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्ने, सबै नागरिकको स्वास्थ्य उपचारमा पहुँच पुर्याउन लागि परेको राज्यमन्त्री यादवको स्पष्टोक्ति। र ललितपुरमा फागुन 16 गतेदेखि राष्ट्रिय प्राङ्गारिक कृषि मेला हुने। प्राङ्गारिक कृषि पद्धति अपनाई माटो र जीवन बचाउन आह्वान गर्ने मेलाको उद्देश्य। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।